लिल झोलाको ललिपप फिचरिङ नवाज अन्सारीको ह्याङओभर अझै पनि नेपपमा बाँकी नै रहेको देखिन्छ। टिजर ड्रपपछि नवाज र लिल झोला बीच चिसिएको सम्बन्ध अनि सल्केको आगो कति बल्यो र के के भयो भन्ने बारे आजको यो भिडियोमा चर्चा गर्दैछौँ। भिडियोको अन्त्यसम्म साथ दिनुहोला। सो ललिपप फिचरिङ नवाज अन्सारीको टिजरमा जेम्सी देखिएपछि सल्केको आगोको बारे त तपाईँलाई पनि पक्कै थाहा नै होला। थाहा छैन भने हाम्रो च्यानलको यो भिडियो चेकआउट गर्न सक्नुहुनेछ। सो त्यसपछि के भयो त भन्दा जेम्सीले बकवास टाइटलको गीत ड्रप गरे, जुन गीतमा नवाज अन्सारीमाथि सबलिमिनल डिस गरिएको थियो। उक्त गीतमा नवाज र सिसन बानियाको हिट गीत ब्रान्ड लारा लारा दत्तको रिफरेन्स राखिएको छ भने उक्त गीतमा प्रयोग गरिएका "ए भाइ, दुईवटा पान बना त छिटो" लगायतका लाइनहरूलाई क्रिटिक्सहरूले मधेसको जात र संस्कृतिमाथि प्रहारको रूपमा लिएका थिए।
छाडी गइन् उसले तर बाँकी रह्यो बास। तिमीहरूको लाडो लाडो जुध्यो अनि गेडा फुट्यो लास्टमा। त भाइ हैनस् मुन्ना।
ए भाइ, दुईटा पान बना त छिटो।
दलेर चुन्ना।
यसै कारण दिवान नामक ऱ्यापरले बकवास गीत रिलिज भएको भोलिपल्ट नै बकवास बनकर गीतमा लिल झोला र जेम्सीमाथि डिस प्रहार गरेका थिए।
बेटा मधेस आ पान खिलाई कत्था मार के जर्दा वाला, जिगरा लेके मर्दा वाला। हाँ, बड़का जेम्सी के लिल झोला में भर के कई दे थोड़ा कांडवा।
त्यसरी नै स्याडोजीले पनि नवाज अन्सारीको रेस्पेक्टमा वागवान म्याक्ने टाइटलको गीतमा जेम्सीलाई डिस गरेका थिए।
तैँले फेरि पोक गरिस्, इन्डस्ट्रीमा जोक गरिस्, नबिर्सी नवाज दाइले गर्दा चलिस्, डिसले हाइप पाइछ नि सोक गरिस्।
त्यसपछि भने नवाज अन्सारीकै तर्फबाट नयाँ गीत रिलिज भयो। टाइटल थियो FIFA and Call of Duty, जुन गीतको थम्बनेलमा भने नाम होइन टाइटल लेखिएको थियो र त्यो गीतमा नवाजले आफूले कसैलाई डिस नगर्ने र आफू पिस माइन्ड मोडमा रहेको बताएका छन्।
Hi दाइ, this I know no diss, no नाइ भाइ, जुध्यो बनिसक्यो, that's okay bye. Fuck that, that's a fucking trap, get a life bye. I got a higher purpose, I know you right दाइ, yeah ho.
तर पनि धेरै फ्यानहरूले यो गीतलाई जेम्सीको बकवास गीत र लिल झोलासँगको बिग्रिएको सम्बन्धबारे रिप्लाईका रूपमा हेरेका थिए।
That was a mistake bro, मान्छे चिन्ने step ho, bitch I go hard, you can suck my black dick ho.
नवाजको त्यो गीत रिलिज भएको भोलिपल्ट ड्रप भयो लिल झोलाको मोस्ट एन्टिसिपेटेड ललिपप गीत।
देखाउँछ सब कुरा टाइमले, मसँग सब कुरा छ चाहिने, तर बुझेन तिम्रो दाइले, यिनी नचाहिने गरे छैन झोला भाइले।
तर यो गीतमा नवाज अन्सारी भने थिएनन्। नवाज अन्सारीले या त जेम्सी भिडियोमा हुनु भएन या त गीत नै झर्नु भएन भनेका थिए। तर लिल झोलाको उक्त गीतमा उल्टै नवाज अन्सारीलाई चाहिँ हटाइएको थियो। लिल झोलाले जेम्सीको केमियो सहितको नयाँ ललिपप गीत रिलिज गरे, जहाँ केही सर्ट्स नवाज अन्सारीमाथि टार्गेटेड थियो।
नवाज अन्सारी, नवाज अन्सारीलाई नवाजलाई मैले गीतबाट हटाइदिएँ।
ललिपप गीत रिलिज भएसँगै लिल झोलामाथि पुरै नेपाली हिपहप कम्युनिटी नै खनिए जस्तै भएको थियो। ललिपप गीतको कमेन्ट सेक्सनमा धेरैजसो कमेन्टहरू नवाज अन्सारीको सपोर्टमा देखिएका थिए। त्यसपछि करिब 10 दिनपछि लिल झोलाले नवराज टाइटलको गीत रिलिज गरे, जुन गीत नवाजलाई डिसका रूपमा अधिकांश दर्शकहरूले बुझे। यो गीतमा विशेष गरी कालो रंग र सानो हाइटमाथि टिप्पणी गरिएको छ र नवराजलाई रुन्ची समेत भनिएको छ।
कालो होइन नवराज कालो छ, राति खोज्न यसलाई गाह्रो छ।
यो गीतलाई इन्जोय गर्ने धेरै दर्शकहरू थिए, तर नवाजका धेरै फ्यानहरू भने यो गीतदेखि खुसी थिएनन्। यो गीतको कमेन्ट सेक्सनमा पनि नवाज अन्सारीको सपोर्टमा धेरै कमेन्टहरू देखिएका थिए। इङ्ग्लिसमा एउटा भनाइ छ नि, "Love him or hate him, but you can't ignore him", अर्थात् मन परे पनि नपरे पनि लिल झोलालाई बेवास्ता गर्न सकिन्न, किनभने नवराज गीत सुपरहिट साबित बन्यो। यो गीत ललिपप गीतभन्दा पनि बढी चल्यो। यसमा धेरै रियाक्सन भिडियोजहरू पनि बने। नेपाली हिपहप जगतको हेडलाइन न्युजको रूपमा धेरै नेपपका खबरी युट्युब च्यानल र पेजहरूले प्राथमिकताका साथ पोस्ट गरे। त्यसपछि लिल झोलामाथि अझै धेरै डिसहरूको वर्षात भयो, या भनौँ नवराज अन्सारी र लिल झोला बीच सम्बन्ध बिग्रिएपछि सुरुमै गरिएका डिसहरूका साथै नयाँ डिस र रोस्टहरू धेरै सतहमा देखा परे, जसमा स्याडोजीको झोलामा सर्प, दिवानको अब च्यातिन्छ झोला, म्याक्सी पोइन्ट टीको झोला छक्का, बाबु बिलिभरको दोला ग्याङ, लिल थुकको बिग झोला, ब्लिङ्क्सको डिस टु लिल झोला अफिसियल, विवेकको लिल झोला डिस लगायतका गीतहरू रहेका छन्। तर फ्यान्सहरू भने नवाज अन्सारीकै तर्फबाट लिल झोला र जेम्सीलाई डिस आओस् भन्ने पर्खाइमा रहेका थिए। नवराज गीतको चर्चा परिचर्चा सकिन पाएको थिएन, फेरि लिल झोला फिचरिङ जेम्सीको रजनीगन्धा रिलिज भयो, जुन गीतमा पनि दर्शकहरूले भाइब गरे, तर यो गीतमा डिस भन्ने गरिएको छैन र यो गीत कम्प्लिट इन्टरटेनमेन्ट रहेको धेरैको धारणा छ।
नेपालगञ्ज 12 पर्सा काकर बिट्टा, घर बा पैसा बा पावर बी बा।
अधिकांश दर्शकहरू लिल झोलाको विरुद्धमा भए झै देखिरहँदा एएनटिएफ भने उनको साथमा देखिन्थ्यो।
लिल झोला एएनटीएफ निकट रहेका कारण एएनटीएफले लिल झोलाको गीत र इभेन्ट्सहरू प्रमोसन गर्दै आएको छ। विशेष त एएनटीएफको इन्स्टा स्टोरीहरूमा लिल झोलाको प्रचार प्रसार देखिन्छ। ललिपप र नवराज गीत सँगसँगै रजनीगन्धा गीतको पनि एएनटीएफले आफ्नो स्टोरीमा पोस्ट गरेका थिए। पछिल्लो पोस्टमा भने एएनटीएफले यस्तो लेखेका छन्, पहिला उनीहरूले लिल झोलालाई घृणा गरे, त्यसपछि तिनीहरूले लिल झोलालाई बेवास्ता गरे, पछि तिनीहरूले लिल झोलाको मजाक उडाए र अब भने आधा इन्डस्ट्री लिल झोलालाई कपी गर्दै उसले जस्तै ऱ्याप हानिरहेका छन्। यसैबीच नवराज गीत ट्रेन्डिङ नम्बर 2 मा पुगिसकेको थियो भने नम्बर 1 मा सिसन बानिया, दुर्गेश थापा र गुराँस नानी फिचर रहेको जाने भए जाम माया गीत थियो। संयोग के भयो भन्दा सिसन बानिया र नवाज अन्सारीको बबाल अर्थात् ब्रान्ड लारा लारा दत्त गीतले ललिपप भन्दा अगाडि नै बबाल मचाइसकेको थियो। अब लिल झोलाले सिसनलाई पनि पछि पारेर नम्बर 1 बन्ने हो कि भन्ने भइरहेको अवस्थामा सिसन बानियाले यमबुद्ध बारे बोलेको र लेखेको विषयमा कन्ट्रोभर्सी चल्न थालेको थियो। लेजीले सिसन बानियाको एउटा कमेन्ट सेयर गरेका थिए, जहाँ सिसनले यमबुद्धको साथी गीतको म्युजिक भिडियो आफ्ना साथीहरूले जुगाडमा खिचेको जानकारी गराउँदै यमबुद्धले र बार्स ल्याएर नेपाली हिपहपलाई उठाएको कुरा औल्याएका थिए र ऊ बेला यमबुद्धले सिसन बानियालाई मिडिया टिम बनाउने भनेको समेत उल्लेख गरेका थिए। त्यही कमेन्टमा उनले नवाज अन्सारी र बुलेट फ्लो र बार्स भन्दा पहिले नै पपुलर थिए पनि भनेका थिए। सिसन बानियाको यो कमेन्ट सेयर गर्दै लेजीले भने सिसनले जहाँ पायो त्यही यमबुद्धको नाम लिन नहुने प्रश्न पारे र नेपाली हिपहपमा कसको कन्ट्रिब्युसन कति छ भन्ने कुरा सबैलाई राम्रोसित थाहा छ र खास गरी अहिले नवाज अन्सारी र लिल झोलाको बिफ चलिरहेको अवस्थामा यस्तो कमेन्ट गर्नु उपयुक्त नभएको जनाए। त्यसरी नै हाकिमको तर्फबाट पनि यसै कुरासँग सम्बन्धित स्टोरी पोस्ट आएको थियो, जहाँ उनले ड्युकले भने झैँ जोकरहरूले श्रीपेज दाबी गर्दैछन्, जोकरहरू मु अगाडि नपर, बोनसमा भेट्लास जोकरहरू, it's a warning भनेर लेखेका थिए। यसै कुरालाई सपोर्ट गर्दै ब्रिक्स तिमोसले पनि सिसन बानियालाई लक्षित पोस्ट गरे, जहाँ उनले एउटा गीतमा इन्भल्भ हुँदैमा हिपहपको बारेमा सिसन बानियालाई कसले बोल्न दिएको भन्दै यमदाईको नाम यतिकै लिन नहुने बताए र कमेडियनहरू, लोकदोहोरीहरू ऱ्यापर भएर हिपहप टक दिन सुहाउँदैन समेत भनेका थिए। उनको अर्को पोस्टमा जोकर कमेडियनहरू सबजना ऱ्यापर भो, अब हामी एमसिसहरू पनि त ट्रोल हान्दै बस्न पर्यो नि होइन र लेखेका थिए। ब्रिस्क टिमोसको यो पोस्ट देखेर कमेडियन साजन श्रेष्ठलाई चित्त बुझेन र यही पोस्ट सेयर गर्दै मेरो पैसा फिर्ता they rap गीत समेत गाएका साजन श्रेष्ठले यसो लेखेका छन्, ऱ्याप भनेको हाम्रो मात्रै हो, हामीले मात्र गर्न पाउनुपर्छ भनेर वडामा गएर दर्ता गर्दा भइगयो नि। जुन पोस्टको रिप्लाईमा ब्रिस्क तिमोसले दर्ता चाहिँ कुन ठाउँमा गर्न पर्ने हो देखा भनेर फेरि पोस्ट गरेका थिए। यसैबीच कमेडियन गणेश जिदीको तर्फबाट एउटा पेरोडी कमेडी भिडियो रिलिज भयो। लिल फुरियो भर्सेस आवाज I'm sorry rappers in Nepal शीर्षकमा अपलोड गरिएको उक्त भिडियोमा लिल झोला, नवाज अन्सारी, भितेन, जिबब, सिरुपाते, नेपाली हिपहप पोडकास्टहरू, एएनटीएफ लगायतका विषयमा प्यारोडी कमेडी कन्टेन्ट प्रस्तुत गरिएको छ। अब भने नवाज अन्सारी र लिल झोला बीचको यो कहानीले कस्तो मोड लेला त? नवाज अन्सारीले लिल झोलालाई दिस फर्काउलान् त? लिल झोला र नवाज अन्सारी बीचको चिसिएको सम्बन्ध सुध्रिएला कि? सिसन बानियाले फेरि अर्को ऱ्याप गीत पो ल्याउने हो कि? यी तमाम प्रश्नको उत्तर समयले नै देला। बाँकी तपाईँको आफ्नो धारणा कमेन्ट गरिदिनुहोला र भिडियो मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।